सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म झापा क्षेत्र नम्बर 1 को बाहुनडाँगीमा आज हुँदै गरेको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। 6 महिना झण्डै अगाडि पूर्व निर्धारित खुम्बु पदयात्राको कार्यक्रमका कारण म नेपाली कांग्रेस पार्टीको कोशी प्रदेशको सम्मेलनमा पनि हिजो सहभागी हुन सकिनँ र झापा क्षेत्र नम्बर 1 को मानव सेवा आश्रमको कार्यक्रममा पनि सहभागी हुन सकिनँ। प्रधानमन्त्रीज्यू, झापा 1 पुग्नु भएको बेलामा मेरो विनम्र अनुरोध छ, झापा 1मा विकास निर्माणका जे जति कार्यहरू भइरहेका छन् ती सबै कार्यहरूमा पर्याप्त बजेट हुन नसक्दा त्यसले असर परिरहेको छ। कतिपय नयाँ कार्यक्रमहरू सुरु गर्नका लागि आम नागरिकको अपेक्षा र भावनालाई यहाँले त्यहाँ पुग्नु भएको बेलामा आत्मसात पक्कै गर्नु नै हुनेछ। झापा क्षेत्र नम्बर 1मा हामी खास गरी हात्ती समस्याबाट प्रताडित छौँ। त्यसको समाधान गर्नका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदबाट पनि बोलेर भनेको छु, आज हिमालको काखबाट पनि म अपिल गर्न चाहन्छु। झापा क्षेत्र नम्बर 1मै कैयौँ आमा बुबा, दिदीबहिनी, दाजुभाइहरू आफूले भोगेको एक टुक्रा माटोको धनी पूर्जा नपाएर प्रताडित भइरहनु भएको छ। उहाँहरूको समस्या समाधानको लागि पनि म ध्यानाकर्षण गराउन चाहन्छु। बोर्डरमा छ व्यवसायीहरूले सिमानामा धेरै समस्याहरू बेहोरिरहनु भएको छ। भारतले नाकालाई सहज नबनाइदिँदै गर्दा अप्ठ्यारो बेहोरिरहनु भएको छ। त्यहाँका व्यवसायीहरू, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका कृषकहरू, चाहे चिया कृषक हुन् चाहे सुपारी कृषक हुन्, सबैको समस्यालाई समाधान गर्नका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा आइसकेर पनि प्रधानमन्त्री निवास बालुवाटारमा भेटेर पनि घचघच्याउनेछु। आज उपस्थित हुन नपाएकोमा मेरो विचारलाई, मेरो दृष्टिकोणलाई सम्माननीय प्रधानमन्त्री यहीँबाट ग्रहण गर्नुहुनेछ र झापा 1लाई पनि झापा 5को दमकलाई जस्तै धेरै माया गरिदिनु हुनेछ, म यही आग्रह गर्न चाहन्छु। फेरि पनि स्वागत गर्न चाहन्छु, अनुपस्थितिको लागि क्षमा माग्न चाहन्छु। हिमालदेखि यो सबै सुनिरहनु भएकाहरूलाई जय हिमाल, जय नेपाल।